पुस्तक अध्याय 11। बाबेलको धरहरा। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वदेखि सर्दै जाँदा शिनार देशमा एउटा मैदान भेट्टाएर त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ, हामीहरू इँट बनाएर पोलौं। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ, हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुनेछैन। आओ, तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितरबितर पारिदिनु भयो। तिनीहरूको सहर बनाउन छोडी कारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सहर पृथ्वीका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। देखि अब्राहमसँगको वंशावली सेमको वृत्तान्त यही हो। जन्मेको 2 वर्षपछि 100 वर्षको उमेरमा सेमले अर्पक्षदलाई जन्माए। अर्पक्षद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। अर्पक्षदले उमेर 35 वर्षको हुँदा तिनले सेलहलाई जन्माए। सेलह जन्मेपछि अर्पक्षद 403 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। 30 वर्षको हुँदा तिनले एबेरलाई जन्माए। एबेर जन्मेपछि सेलह 403 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 30 वर्षको हुँदा तिनले पेलेगलाई जन्माए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा तिनले जन्माए। रौ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरी पनि। रौको उमेर 32 वर्षको हुँदा तिनले सरुगलाई जन्माए। सरुग जन्मेपछि रौ 207 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरी जन्मे। सरुगको उमेर 30 वर्षको हुँदा तिनले जन्माए। नाहोर जन्मेपछि सरुग 200 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरी जन्मे। नाहोरको उमेर वर्षको हुँदा तिनले तेरहलाई जन्माए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरी जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा तिनले अब्राम, नाहोर र हारानलाई जन्माए। तेरहको वृत्तान्त यही हो। तेरहले अब्राम, नाहोर र हारानलाई जन्माए अनि हारानले लोतलाई जन्माए। हारान तिनका बुवा तेरहकै जीवनकालको आफ्ना देशहरूको उरमा अब्राम र नाहोरले विवाह गरेर स्वास्नी ल्याए। अब्रामकी स्वास्नीको नाउँ साराई र नाहोरकी स्वास्नीको नाउँ मिल्का थियो। तिनी हारानकी छोरी थिइन्। हारान चाहिँ मिल्का र इस्काका पिता थिए। साराई बाजी थिइन्। तिनी कोही छोराछोरी थिएनन्। तेरहले आफ्ना छोरा अब्राम र हारानको छोरो आफ्नो नाति लोत र अब्रामकी स्वास्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हारानमा पुगेपछि त्यही नै